भर्खरै मात्र सर्वसाधारण लगानीकर्ताहरूमा आइपिओ निष्कासन गरेको सालपा विकास ब्याङ्क लिमिटेडको आइपिओ बाँडफाँड कहिले हुन्छ भनेर लगानीकर्ता साथीहरूले जिज्ञासा गर्नुभएको छ। यसर्थ आजको यो भिडियोमा रहेर हामीले सालपा विकास ब्याङ्क लिमिटेडको आइपिओ कहिले बाँडफाँड हुन्छ, यो कम्पनीमा कतिजना लगानीकर्ताहरूले सेयर हाट पार्न सफल होलान्, कम्पनीको सेयर कहिलेसम्म दोस्रो बजारमा कारोबारमा आउला त, कारोबारमा आउनको लागि यो कम्पनीले ओपनिङ प्राइस कति पाउला, हामीले कति रुपियाँसम्म नाफा कमाउने सम्भावना रहला, यी सम्पूर्ण कुराको बारेमा यो भिडियोमा रहेर हामीले जानकारी दिनेछौँ। त्यसकारण तपाईहरुले सालपा विकास ब्याङ्क लिमिटेडको आइपिओ भर्नुभएको छ र यो कम्पनीको आइपिओ रिजल्टको पर्खाइमा हुनुहुन्छ भने यो भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। साथै आइपिओ या फिर सेयर मार्केट सम्बन्धी सम्पूर्ण जानकारीहरू सबैभन्दा अगाडि एकै ठाउँमा हेर्न र सुन्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। अब भने ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। सालपा विकास ब्याङ्क लिमिटेडले पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा आइपिओ निष्कासन गरी बाँडफाँड गरे पछाडि बाँकी रहेको सेयरमा केही प्रतिशत म्युचुअल फन्डलाई र केही प्रतिशत कम्पनीका कर्मचारीहरूलाई छुट्याएर अन्तिम चरणको आइपिओ सर्वसाधारण लगानीकर्ताहरूमा पौष 16 गतेदेखि 20 गतेसम्म आवेदन दिन सक्ने व्यवस्था गर्दै निष्कासन गरेको थियो। यसरी निष्कासन गरेको यो कम्पनीको आइपिओमा आवेदन दिने अन्तिम दिन पौष 20 गतेसम्ममा करिब 23,83,407 जना लगानीकर्ताहरूले आवेदन दिनुभएको छ। उक्त लगानीकर्ताहरूले 2 अर्ब 78 करोड 84 लाख 57 हजार रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 2 करोड 78 लाख 84 हजार 577 किता सेयरको लागि माग गर्दै आवेदन दिनुभएको छ। जुन कम्पनीले निष्कासन गरेको 14,39,179 किता सेयरभन्दा करिब 19.38 गुणाले बढी हुन आउँछ। यसरी मागभन्दा अत्याधिक धेरै आवेदन परेको हुँदा अब कम्पनीको आइपिओ बाँडफाँड गर्दा कम्तीमा 10 किताको दरले गोला प्रथाको माध्यमबाट बाँडफाँड गरिनेछ। यसरी बाँडफाँड गर्दा कम्पनीको आइपिओमा आवेदन दिनुभएका योग्य लगानीकर्ताहरूमध्ये भाग्यमानी 1,43,917 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर पाउनुहुनेछ भने 10 किता सेयर हाट पार्न सफल हुने लगानीकर्ताहरूको बीचबाट पनि 20 वा 20 किताभन्दा बढीको लागि आवेदन दिनुहुने 9 जना मात्रै भाग्यमानी लगानीकर्ताहरूले एक किता थप गरेर 11 किताको दरले यो कम्पनीको सेयर हाट पार्न सफल हुनुहुनेछ भने यस कम्पनीको आइपिओमा आवेदन दिनुभएका झन्डै 22 लाखभन्दा बढी लगानीकर्ताहरूको हात रित्तो हुनेछ। यसरी निकै थोरै मात्र लगानीकर्ताहरूले सेयर हाट पार्न सफल हुने यो कम्पनीको आइपिओ बाँडफाँड भने सकेसम्म यसै हप्ता गर्ने तयारीमा लागेको छ। भोलि नै कम्पनीको आइपिओ प्री अलटमेन्ट गर्ने तयारीमा रहेको क्यापिटलले जनाएको छ। यदि भोलि नै यो कम्पनीको प्री अलटमेन्ट सम्पन्न भयो भने त्यसको 3 दिन पछाडि कम्पनीको आइपिओ बाँडफाँड गर्नुपर्ने हुन्छ। अर्थात् कम्पनीको आइपिओ यही शुक्रबारसम्म बाँडफाँड हुने हाई चान्स रहेको छ। यदि टेक्निकल कुराहरू समयमै पुरा हुन सफल भएको खण्डमा शुक्रबारसम्म बाँडफाँड हुनेछ, अन्यथा कम्पनीको आइपिओ अर्को हप्ता आइतबार वा सोमबारसम्म बाँडफाँड भइसक्नेछ। कम्पनीले वैदेशीतर्फ निष्कासन गरेको आइपिओ भने 5 दिनभित्रमा नै बाँडफाँड गरिसकेको थियो। सोही अनुसार कम्पनीको प्रक्रिया भने तीव्र रूपमा अगाडि बढेको छ र यो हप्ताभित्रमा नै आइपिओ बाँडफाँड गर्ने सकेसम्म तयारीको साथ कम्पनी अगाडि बढेको छ। अब कहिलेसम्म बाँडफाँड हुन्छ त्यो कम्पनीमा भर पर्नेछ। यसरी यो कम्पनीले आइपिओ निष्कासन गर्दा कम्पनीको इपिएस 0.09 रुपियाँ रहेको छ भने प्रति सेयर नेटवर्थ 101.50 रुपियाँ रहेको छ। यसरी सबै कुरा पोजिटिभमै रहेको छ, ठिकठाक नै रहेको छ कम्पनीको वित्तीय अवस्था पनि। त्यसमाथि ब्याङ्किङ सेक्टरको कम्पनी र कम्पनीले निष्कासन गरेको सेयर सङ्ख्या थोरै छ, यसले गर्दा मार्केटमा सप्लाई कम हुनेछ र हामीले नाफा कमाउने सम्भावना ठिकठाक रहनेछ। यो कम्पनीको सेयर दोस्रो बजारमा कारोबारमा आउँदा कम्पनीको प्रति सेयर नेटवर्थ 101 रुपियाँ 50 पैसादेखि यसको 3 गुणाले हुन आउने करिब 304 रुपियाँ 53 पैसासम्मको ओपनिङ रेन्ज पाउनेछ भने दोस्रो बजारमा कारोबारमा आउँदा ओपनिङ प्राइस पनि यसको बिचतै पाउनेछ। अर्थात् कम्तीमा 101 रुपियाँ र बढीमा 304 रुपियाँको ओपनिङ प्राइस पाएर कारोबारमा आउनेछ। अहिलेको समयमा 100 रुपियाँमा आइपिओ निष्कासन गर्ने धेरैजसो कम्पनीहरूले ओपनिङ रेन्जको माथिल्लो बिन्दुबाट ओपनिङ प्राइस पाएर कारोबारमा आइरहेको हुँदा यो कम्पनीले 304 रुपियाँको ओपनिङ प्राइस पाउने हाई चान्स रहेको छ। यसरी कारोबारमा आइसक्यो भने ब्याङ्किङ सेक्टरको कम्पनी त्यहीमाथि एकदमै थोरै सङ्ख्यामा आइपिओ निष्कासन गरेको हुँदा यसको 2 गुणासम्म हामीले प्रफिट कमाउन सकिने सम्भावना भने देखिन्छ। मैले तपाईहरुलाई यस्तै खालका आइपिओहरूमा पनि कुन कम्पनीमा कति नाफा हुन्छ, कतिसम्म नाफा पुग्यो भन्ने बारेमै जानकारी दिनको लागि भिडियो बनाइरहँदा हाम्रो पुरानो च्यानल यानर अफिसियलमा फेरि पनि दुईवटा भिडियोमा स्ट्राइक आएको छ, त्यो पनि कम्युनिटी गाइडलाइन स्ट्राइक आएको छ। तपाईँहरू कोही साथीहरू युट्युबर हुनुहुन्छ भने तपाईँहरूलाई थाहा छ होला, कम्युनिटी गाइडलाइन स्ट्राइक भनेको चाहिँ युट्युबले आफै नै दिने गर्दछ। तर हाम्रो कुनै पनि गल्ती नहुँदा नहुँदै पनि युट्युबले हामीले सेयर मार्केट सम्बन्धीका भिडियोहरू बनाउँदा र विगत 4 वर्षदेखि बनाउँदै आएको भिडियो नै बनाउँदा युट्युबले हामीलाई दुई पटक फेरि कम्युनिटी गाइडलाइन स्ट्राइक दिएको छ। विगतमा हामीले 3 महिनासम्म भिडियो राख्न छोडेका थियौँ र यो हामीले नयाँ च्यानल खोलेका थियौँ र अहिले फेरि पनि बन्द भएको छ र अब पनि 3 महिनाभित्र अर्थात् 90 दिनभित्रमा अर्को एउटा स्ट्राइक आयो भने हाम्रो त्यो च्यानल डिलिट हुने हुन्छ। यसर्थ अब हामीले फ्युचरमा आइपिओ सम्बन्धीका जानकारीमूलक भिडियो त्यो च्यानलमा ल्याउने प्रयास गर्ने छैनौँ, किनभने ब्याक टु ब्याक स्ट्राइक आइरहेको छ, हामीले कुनै गल्ती नगर्दा पनि। यसर्थ अब तपाईँहरूले आइपिओ सम्बन्धीका सम्पूर्ण जानकारीहरू पाउनको लागि यानर अफिसियल 2.0 अर्थात् यही च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ। यही च्यानलमा तपाईँहरू एक्टिभ हुनुपर्ने हुन्छ। अर्को च्यानलमा भने अबका दिनहरूमा हामीले भिडियो हाल्न सक्षम हुने छैनौँ। तपाईँहरू सबैजनाको साथ, सपोर्ट, माया साथै हामीले गरेको मेहनतसँगै त्यो च्यानललाई हामीले त्यहाँसम्म पुर्याएका थियौँ। अब करिब करिब 50,000को आसपासमा सब्सक्राइब पुग्न लागेको थियो र हामीलाई खुसियाली पनि छाएको थियो, तर फेरि युट्युबले हामीलाई दुखी बनाएको छ। मैले युट्युबसँग अपिल पनि गरेको थिएँ र युट्युबसँग च्याट पनि गरेँ, तर मानेन। एआईले गर्दा अहिलेको समयमा चाहिँ सबै कुराहरू र सबै चेक गर्ने काम एआईले गर्छ। यसर्थ एआईले गर्दा हामी जस्ता धेरैको च्यानलमा चाहिँ समस्या आइरहेको छ। म्युचुअल फन्डका भिडियो बनाउँदा, आइपिओ सम्बन्धी भिडियो बनाउँदा धेरै जसो साथीहरूमा स्ट्राइक आइरहेको छ र मेरो च्यानल भने पुनः दुई पटक अब 3 महिनाको लागि बन्द हुने भएको छ। यसमा भने मलाई निकै धेरै दुःख पनि लागेको छ, तर एउटा खुसी पनि के छ भनेपछि हामीले सानो च्यानल पनि खोलेका छौँ र सानो च्यानलमा पनि तपाईँहरूले एकदमै राम्रो सपोर्ट दिइरहनु भएको छ। अब यसै च्यानललाई हामीले आइपिओको बारेमा सम्पूर्ण इन्फर्मेसन दिनको लागि चाहिँ मेन च्यानल बनाएर अगाडि बढ्नेछौँ र त्यो च्यानलमा 90 दिन कति सक्यो भनेपछि हामीले कस्तो खालको भिडियो बनाउने, कुन भिडियो बनाउने, कुन सेक्टरको भिडियो बनाउने, यो अर्निङ र प्रफिट भन्ने शब्द मिसाउनै नमिल्ने खालको नर्मल भिडियोहरू ब्याङ्किङ सम्बन्धी हुन्छ या केही कम्पनी सम्बन्धी हुन्छ, त्यस्तो खालको चाहिँ हामीले भिडियो बनाउने प्रयास भविष्यमा गर्नेछौँ, जसले पनि तपाईँहरूलाई सपोर्ट गर्ने नै छ। हामीले कस्तो खालको भिडियो बनाउँदा राम्रो होला भविष्यमा, त्यसमा पनि तपाईँहरूले सजेसन दिनुहुनेछ। तपाईँहरू सबैजनाको सल्लाहको साथमा नै हामी अगाडि बढ्नेछौँ। यसरी हाम्रो कुनै पनि गल्ती नहुँदा नहुँदै पनि युट्युबले बारम्बार दुखी बनाएको छ र कतिपय समयमा चाहिँ हामीले युट्युब छोड्न पनि बाध्य हुनु कारणहरू पनि यस्तै नै हुन्छ। हाम्रो गल्ती भए पछाडि च्यानलमा समस्या आएको खण्डमा चाहिँ हामीलाई दुःख हुँदैन, तर हामीले कुनै पनि गल्ती नगरेर र विगतमा गर्दै गरेको, विगतमा बनाउँदै गरेको भिडियो बनाउँदै आउँदा पनि हामीलाई बारम्बार समस्या आउँछ भनेपछि यसमा हामी मोटिभेट हुने बाटो अलिक कम नै हुन्छ। आशा छ हाम्रो यो सानो च्यानलमा भने यस्तो खालको समस्या आउने छैन। जुन ठुलो च्यानलमा राख्ने हामीले भिडियोहरू चाहिँ यसैमा राख्दा कुनै प्रब्लम आइरहेको छैन अहिलेसम्म चाहिँ, र भविष्यमा पनि नआओस् र तपाईँहरू सबैसँग चाहिँ यसै च्यानल मार्फत जोडिन पाइयोस् भन्ने आशा गरेको छु। त्यसकारण अब आफ्ना साथीहरू सबैलाई चाहिँ यही च्यानल सेयर गर्नुहोला, यही च्यानल तपाईँहरू सबैजनाले सब्सक्राइब गर्नुहोला र यसै च्यानल मार्फत तपाईँहरूले सम्पूर्ण इन्फर्मेसनहरू चाहिँ भविष्यमा पाउनुहुनेछ। यो मैले विगत करिब 4 वर्षभन्दा लामो समयदेखि गरेको एउटा मेहनत थियो। त्यो मेहनतमा भने केही समस्या आएको छ र मेहनतले गर्दा अहिले म डिमोटिभेट हुने अवस्थामा पनि पुगेको छु। यसर्थ अब यसमा तपाईँहरूले पनि सपोर्ट गर्नुहोला। यो सानो च्यानलबाटै भए पनि हामी ग्रो अप हुनेछौँ र यहाँसम्म ग्रो अप भइसकेका छौँ। एकदमै फास्ट ग्रो भइरहेको छ यो च्यानल पनि। अब यसै च्यानलमा हामीले चाँडै नै 50,000 1 लाख गरेर एकदमै राम्रो अचिभमेन्ट पुर्याउनेछौँ। त्यसमा तपाईँहरू सबैजनाको सपोर्ट मिल्नेछ भन्ने आशा पनि रहेको छ। अब त्यो च्यानलमा हामीले 2 हप्तासम्ममा कुनै पोस्ट पनि गर्नु मिल्दैन। यसर्थ मैले तपाईँहरूलाई यही च्यानल मार्फत जानकारी गराएँ, त्यो च्यानलमा अब भिडियो आउने छैन। यति भन्दै आजको भिडियो यति नै। अब भेटिनेछ अर्को नयाँ भिडियोमा।